आजको राशिफल। आज 2082 साल चैत महिनाको 18 गते बुधबार, 2026 अप्रिलको आज 1 तारिक रहेको छ। आजको मेषदेखि मीनसम्मको 12 राशिका लागि दैनिक राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। कुन राशिका लागि आजको दिन के कस्तो रहनेछ, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय सबै कुराको चर्चा परिचर्चा यस विषयमा म गर्नेछु। पक्कै पनि हामीले अरू केही नसके पनि दैनिक रूपमा पञ्चाङ्ग खण्ड मात्रै श्रवण गर्ने बानी पार्यौँ, दैनिक रूपमा पञ्चाङ्ग मात्रै श्रवण गऱ्यौँ भने पनि हाम्रो दिन एकदमै राम्रो हुन्छ, एकदमै सकारात्मक हुन्छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूलाई पञ्चाङ्ग, राशिफल, बार बेला सबै जानकारी हामीले प्रस्तुत गर्दै आएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। म जीवन न्यौपाने। यहाँहरू हामीलाई युट्युब, फेसबुक, टिकटक आदिबाट जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ सबैको आजको दिन सकारात्मक, ऊर्जावान, एकदमै ऊर्जाले भरिपूर्ण भएको होस्, यही भगवानसँग कामना गर्दै आउनुहोस् ढिला नगरिकन पञ्चाङ्ग खण्डबाट शुभारम्भ गरौँ। 2082 साल आज चैतको 18 गते बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान बुध ग्रह। तपाईँले कुनै पनि विशेष कामहरू गर्दै हुनुहुन्छ भने आज रामचन्द्र भगवानलाई स्मरण गर्न सक्नुहुन्छ। भगवान श्रीरामलाई स्मरण गरेर दिनको सुरुवात, कामको सुरुवात, कर्मको सुरुवात गर्नुहोला, एकदमै दिन राम्रो हुनेछ। 2026 अप्रिलको 1 तारिक आज रहेको छ। बिहान 5 बजेर 57 मिनटमा भगवान सूर्य उदाउनुहुनेछ भने बेलुका 6 बजेर 21 मिनटमा भगवान अस्ताउनुहुनेछ। दिनमान रहेको छ 12 घण्टा 24 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 35 मिनटको। विशेष गरेर आज अग्नि पनि जुरेको छ, रुद्री पनि जुरेको छ। घरमा केही विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूलाई शुभकामना छ। जसको जन्मदिन परेको छ, जन्मदिनको पनि यहाँहरू सबैलाई शुभकामना छ। जन्मदिनको धेरै धेरै बधाई छ। भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु चैत्र महिनाको शुक्ल पक्षको आज चतुर्दशी तिथि रहेको छ। विशेष गरेर बुधबार रहेको छ। त्यसै गरी चतुर्दशी तिथि रहनेछ 2 घडी 7 पला बिहान 6 बजेर 48 मिनटसम्म। तदुपरान्त पूर्णिमा तिथि आज लाग्नुहुनेछ। र उत्तरा फाल्गुनी नक्षत्र 25 घडी 15 पला, वृद्धि नाम गरेको योग 22 घडी 9 पला, वणिक नाम गरेको करण रहेको छ। सूर्य मीन राशिमा, मिथुन राशिमा देवगुरु र चन्द्रमा कन्या राशिमा गोचर गरिरहनु भएको छ। चन्द्रमा कन्या राशिमा गोचर गर्दाखेरि तपाईँको राशिका लागि के कस्तो प्रभाव पर्छ, सामान्य हामीले यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। र आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि, कुण्डलीहरू हेराउनको लागि चाहिँ हजुरहरूले सम्पर्क गरेर अनलाइनको मार्फतबाट 50% डिस्काउन्ट चलिरहेको छ। हजुरहरूले पनि सबै सेवाहरू लिन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ, सबै कुराहरू बुझ्न सक्नुहुनेछ। मेष राशिका लागि आज सामान्यतया कार्यक्षेत्रमा सानो त्रुटिहरू सुधार गर्न सक्ने सम्भावनाहरू, आफ्नो कमजोरीहरू तपाईँले पुनः सच्याउन सक्ने, कमजोरीहरू पत्ता लगाउन सक्ने सम्भावनाहरू रहेको दिन आज रहेको छ। पुराना कामहरू पुनः बल्झिन सक्छ, पुराना कामहरू, बाँकी रहेका कामहरू तपाईँले आज गर्न पाउने सम्भावनाहरू पनि रहन सक्छ। साथ सहयोग तपाईँलाई मिल्न सक्छ। प्रयास गरे अनुसारको, मेहनत गरे अनुसारको प्रतिफल राम्रै मिल्छ। तर आफ्नो नजिकका शत्रुवर्गबाट भने तपाईँ आज बसेर अगाडि बढ्नुपर्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। हनुमानजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 61%। कुरा गरौँ वृष राशि। तपाईँको यदि वृष राशि हो भने आज वृष राशिका जातकहरूका लागि आत्मसम्मान मिल्ने दिनका रूपमा रहेको छ। सन्तान पक्षबाट विशेष सुख, विशेष लाभहरू मिल्न सक्छ। मनोरञ्जनात्मक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो, आत्मसम्मानका साथमा सबै कुराहरू मिल्नेछ। मनोरञ्जनात्मक क्षेत्रमा हुनेहरूका लागि विशेष लाभहरू लिन सक्ने, लाभहरू मिल्न सक्ने, प्रेम सम्बन्धमा प्रगाढ हुन सक्ने सम्भावनाहरू रहन सक्छ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहन सक्छ। राम्रा समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहेको छ 89%। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज घर परिवार, इष्टमित्र, बन्धुबान्धवको साथ र सहयोग राम्रो मिल्नेछ। घरमै समयहरू बिताउन पाउनुहुनेछ। पारिवारिक वातावरण तपाईँको लागि आज राम्रो रहन सक्छ। साथीभाइको साथ पनि तपाईँले राम्रो पाउन सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ भने पनि आज एकदमै राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। अन्नपूर्ण मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%।
कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि आज सामान्य यात्राहरू तपाईँले गर्न सक्नुहुन्छ। सञ्चारको क्षेत्रमा हुनेहरूका लागि राम्रो रहनेछ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग राम्रो मिल्न सक्छ। केही जिम्मेवारीहरू बढ्न सक्छ र काममा सक्रियता भएर अगाडि बढ्दाखेरि अझ साथ सहयोग मिल्नेछ। उत्साहमा पनि वृद्धि हुनेछ। राम्रो वातावरण तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। जोस जाँगरका साथमा अगाडि बढ्नुहोला, हिम्मतका साथमा अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। सरस्वती मातालाई स्मरण गर्नुहोला। दिन आज राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 79%। कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज आर्थिक दृष्टिकोणले एकदमै दिन राम्रो हुन सक्छ। तपाईँको लागि आर्थिक बचतहरू गर्ने, आर्थिक क्षेत्रमा विशेष कारोबार गर्नेहरूका लागि, वैदेशिक क्षेत्रमा वैदेशिक मुद्राहरूसँग रिलेटेड कुनै पनि कारोबारहरू गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो, एकदमै सकारात्मक। खानपानमा पनि अलिकति संयम अपनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू छ। त्योभन्दा बाहेक अन्य क्षेत्रहरू एकदमै राम्रो। राजनीतिमा हुनेहरूका लागि पनि आजको दिन एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहन सक्छ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिनको उत्तरार्धको समय तपाईँहरूका लागि राम्रो र प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहेको छ। शुभ अङ्क आजको लागि रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यसै गरेर शुभ तपाईँले आज कुनै पनि कार्य गर्नु पूर्व सरस्वती मातालाई नै स्मरण गर्नुहोला। दिन राम्रो हुनेछ। 81% भाग्य रहेको छ। कन्या राशि, तपाईँको कन्या राशि हो भने आज सामान्यतया कन्या राशि हुनेहरूका लागि दिन एकदमै राम्रो रहन सक्छ। तपाईँको राशिमा नै चन्द्रमा गोचर गरिरहनु भएको छ। स्वास्थ्य स्थिति राम्रो रहन सक्छ। योजनाहरू तपाईँले बनाउनु भएको योजनाहरू कार्यान्वयनतर्फ जान सक्छन्। सम्मान, मान सम्मान इज्जत तपाईँले पाउन सक्नुहुनेछ। आत्मविश्वासमा पनि एकदमै वृद्धि हुनेछ। व्यवस्थित रूपमा कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। कुनै पनि कार्यहरू व्यवस्थित तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। व्यवस्थित तरिकाले त्यो कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ र अरूको भर पर्नाले कामहरू बिग्रिन सक्छ। त्यही भएर अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। दिनको उत्तरार्धको समयमा बोल्दाखेरि अलिकति प्रभाव पर्न सक्छ, बोलीको नकारात्मक प्रभाव पर्न सक्छ। बोल्दाखेरि सतर्कता अपनाउनुहोला। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ तुला राशि। तुला राशि तपाईँको हो भने आज चन्द्रमाले राम्रो साथ दिनुभएको छ र सामान्यतया खर्चमा भने वृद्धि हुन सक्छ। व्यय स्थानमा रहँदाखेरि विदेशमा हुनेहरूका लागि एकदमै राम्रो, अध्यात्ममा हुनेहरूका लागि एकदमै राम्रो, मानसिक रूपमा अत्यन्तै बलियो बन्न सक्नुहुनेछ। चन्द्रमाको स्थिति एकदमै कमजोर छ भनेदेखि मानसिक रूपमा पनि एकदमै कमजोर बन्न सक्नुहुनेछ। धैर्यताको साथमा अगाडि बढ्नुहोला, राम्रो हुन सक्छ। भावनात्मक रूपमा पनि अत्यन्तै छिटो तपाईँ अरूको कुरामा लाग्नुहुनेछ। त्यसले गर्दाखेरि तपाईँलाई धोकाहरू पनि मिल्न सक्ने सम्भावना आज रहन सक्छ। विचार पुर्याउनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला। 71% भाग्य प्रतिशत आजको लागि रहनेछ। वृश्चिक राशि, तपाईँको वृश्चिक राशि हो भने आज आम्दानीको स्रोतहरू बढ्ने सम्भावनाहरू देखिएको छ। मित्रजनबाट साथ र सहयोग मिल्नेछ। लक्ष्य प्राप्तिका लागि केही सङ्घर्ष गर्नु परे तापनि सहजै लक्ष्य प्राप्ति तपाईँले गर्न सक्नुहुनेछ। आजको दिन केही उत्साहमा पनि वृद्धि हुनेछ। राम्रा समाचारहरू पनि तपाईँले सुन्न पाउनुहुनेछ। आय स्थिति एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। इन्द्रदेवलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। 91% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि नेतृत्व क्षमतामा वृद्धि हुनेछ। कार्यमा सम्मान इज्जत पाउनुहुनेछ। विशेष गरेर आफ्नै लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भने तपाईँले आज लगानीहरू सामान्य गर्न सक्नुभयो र लगानी गरेर अगाडि बढ्दाखेरि तपाईँहरूका लागि अझ राम्रो हुन सक्ने सम्भावनाहरू रहन सक्छ। आफूभन्दा ठुलाको आशीर्वाद पाउनुहुनेछ। जिम्मेवारीहरू पनि तपाईँमा थपिन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरेर भाग्य प्रतिशत आजको लागि रहेको छ 89%। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। मकर राशि। मकर राशि तपाईँको हो भने आज गुरुजनको साथ, इष्टजनको साथ, इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। विशेष गरेर बोलीको राम्रो प्रभाव पर्न सक्छ। व्यवसायमा हुनुहुन्छ, आफ्नै व्यापारहरू गरिरहनु भएको छ भने एकदमै राम्रो रहन सक्छ। व्यापारी वर्गका लागि आजको दिन एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहन सक्छ। नयाँ केही अवसरहरू पनि तपाईँले पाउन सक्नुभयो। ती अवसरहरूलाई तपाईँले अझ विस्तृतमा लगाउन सक्नुभयो, विस्तृत रूपमा ती अवसरहरूलाई बुझ्न सक्नुभयो र अगाडि बढ्न सक्नुभयो। गुरुजनको साथबाट अगाडि बढ्नुभयो भने आजको दिन राम्रो हुन्छ। शुभ अङ्क आजको लागि रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि आज सार्वजनिक क्षेत्रमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, विशेष सामाजिक कामहरू गर्नुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। अचानक केही परिवर्तनहरू हुन सक्छ। अनुभवले तपाईँले आज निर्णयहरू लिनुहोला, एकदमै राम्रो छ। धैर्यताको साथमा अगाडि बढ्नुहोला। विदेशमा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि सकारात्मक नै रहेको छ र अझ विशेष राम्रो गराउनको लागि भने विदेशमा हुनुहुन्छ भने आज कालभैरवलाई स्मरण गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ कालो रङ। त्यस्तै गरेर कालभैरवलाई नै स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 89%। मीन राशि। मीन राशिका लागि सामान्यतया दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारी व्यवसाय गर्नेहरूका लागि राम्रो रहनेछ। नयाँ पार्टनरसिप या नयाँ क्षेत्रमा नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो हुनसक्छ र सम्बन्धहरू पनि एकदमै प्रगाढ हुनेछन्। केही सम्बन्धहरूमा झगडाहरू थिए, मनमुटाव थियो, समस्याहरू थियो भनेदेखि पनि त्यो समस्याहरू पनि समाधानतर्फ जान सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। लक्ष्मी मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 78%। अब कुरा गरौँ बार बेलाको। आज बिहान 5 बजेर 57 मिनटबाट 5 बजेर बिहानको 5 बजेर 57 मिनटदेखि 7 बजेर 30 मिनटसम्मको समय आज लाभ समय चल्नेछ भने बिहान 7 बजेर 30 मिनटबाट 9 बजेर 3 मिनटसम्मको समय बिहान अमृत समय। अनि त्यस्तै गरेर बिहानको 9 बजेर 3 मिनटबाट बिहान 10 बजेर 36 मिनटसम्मको समय काल समय, 10 बजेर 36 मिनटबाट 12 बजेर 9 मिनटसम्मको समय शुभ समय, 10 बजेर दिवा 12 बजेर 9 मिनटबाट 1 बजेर 42 मिनटसम्म रोग समय, 1 बजेर 42 मिनटबाट 3 बजेर 15 मिनटसम्म उद्वेग समय, 3 बजेर 15 मिनटबाट 4 बजेर 48 मिनटसम्म चर समय, 4 बजेर 48 मिनटबाट 7 बजेर 47 मिनटसम्म लाभ समय, 7 बजेर 47 मिनट बेलुकाबाट 9 बजेर 13 मिनटसम्म उद्वेग समय, 9 बजेर 13 मिनटबाट 10 बजेर 39 मिनटसम्म शुभ समय, 10 बजेर 39 मिनटबाट रातिको 12 बजेर 5 मिनटसम्मको समय अमृत र 12 बजेर 5 मिनटबाट 1 बजेर 31 मिनटसम्म चर, 1 बजेर 31 मिनटबाट 2 बजेर 57 मिनटसम्म रोग, 2 बजेर 57 मिनटबाट बिहानको 4 बजेर 23 मिनटसम्म काल समय र 4 बजेर 23 मिनटबाट 5 बजेर 49 मिनटसम्म लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन राशि हेर्ने गर्नुभएको छ हजुरहरूले कमेन्ट गर्नुहोला, यो सेयर पनि गर्नुहोला, किनभने ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा यो हजुरहरूले त सुन्नुभयो, सबै बिच पुर्याउनु होला। टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ हजुरहरू सबैले सेयर पनि गर्नुहोला, सबै पुर्याउनु होला भन्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी लिएर यहाँहरू बिच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यहाँहरूको आजको दिन एकदमै सकारात्मक रहोस्। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुगं स्मरामि।